दर्शकवृन्द हेर्न सक्नुहुन्छ अहिले बौद्धको यो टुसालमा रहेको यो आँगन स्विटमा महानगरको टोली आइसक्नु भएको छ। यहाँ अनुगमन गर्न जाँदै हुनुहुन्छ। यहाँभित्र पसिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ यो अनुगमन।
यति नै बाँकी क्वालिटी चाहिँ त्यसको अलिक
यो चाहियो, यो चाहियो।
त्यस्तो हुँदैन। यो नराख्नु, यो हामीले उपस्थित मात्रै हुन भनेको, यो चाहिँ नखिच्नु। त्यस्तो केही
समोसामा
यो केही पनि छैन यसमा खासै।
बन्द गर्छु हो, मसला यसमा बन्द अलिक। यताबाट सबैलाई। यसमा डेट लागेको छ। यता फ्राई मात्र गर्ने हामीले, प्रोडक्सन चाहिँ ज्ञानेश्वरबाट।
भनेपछि हिजोको केसमा तपाईँको गल्ती छैन।
हिजोको सर अब के भन्न सकिन्छ, हाम्रो अब उहाँलाई भन्नुभएको हामीले त्यसमा त केही
म्याडम हिजो यहीँ भएको थियो नि।
यता भएको होइन, उहाँले पठाउबाट मगाउनु भएको, पठाउबाट फेरि यहाँ भयो भने अलि जो अब बाहिर गयो त्यसको हामीलाई थाहा हुँदैन।
ए
तपाईँहरूले यहीँ गर्नुपर्ने हो, यहाँ गर्ने हो।
हजुर, पठाउ त्यो मलाई पनि पठाएछ, मैले भने उहाँले भन्नुभयो मसँग बार्गेनिङ गर्नुभयो।
के भन्नुभयो तपाईँलाई?
उहाँले मैले भनेको सर सरी, यो हाम्रो हुन सक्दैन, यसको लागि नै तपाईँकोबाट आएको थियो, तपाईँबाट ल्याएको थियो भन्यो। मैले भने हुन सक्दैन, अहिलेसम्म यस्तो कम्प्लेन आएको छैन यो भन्यो। फेरि ठिक छ, मैले म्यानेजमेन्टलाई सोध्छु भन्यो। म्यानेजमेन्टले भन्यो ठिक छ, हामी प्रोसेसमा जान्छौँ, हजुरलाई भेट्छु भने। मैले भने सर के सल्भ आउट हुन्छ भने त उहाँले भन्नुभयो तपाईँको म मिडियामा गर्छु, मलाई 1 लाख रुपियाँ चाहियो भन्यो, ब्ल्याकमेलिङ गर्न खोज्यो।
तपाईँलाई के पैसाको डिमान्ड भयो यो यति
हजुर, पैसाको डिमान्ड भयो।
कति कति भन्नुभयो?
उहाँले अब पैसा माग्नु भएको थियो अब।
1 लाख भन्नुभयो?
हजुर, रेकर्ड छैन, उहाँले गर्नुभएछ, उहाँको मोबाइलमा छ।
उहाँलाई पनि फोन गरौँ होइन।
सर, यो खास भएको चाहिँ के थियो सर हिजो?
सर, आज हामी चाहिँ बोल्न, हामी इन्भेस्टिगेसन भइरहेछ, त्यसको फाइन्ड आउट भएपछि बल्ल हामी तपाईँहरूलाई मिडियामा
जनताहरूको गुनासोपछि तपाईँहरू आँगनमा आउनुभयो, त्यही त भनेर बुझौँ।
त्यो चाहिँ हो होइन। अब हामी के भन्ने भने यो हाम्रो अब इन्भेस्टिगेसन हुँदैछ, यसको फाइनल रिजल्ट तपाईँहरूलाई पछि हामी
हामी सेफ्टी, फुड सेफ्टी पुरै अपनाइरहेका छौँ।
अहिलेसम्म केही भेटिएन होइन यहाँ सरसफाइ तपाईँहरूले राख्नु भएको छ?
अहिलेसम्म हामीले चाहिँ ठिकै छ होइन।
ठिकै छ।
उहाँको फ्याक्ट्री भनेर आउनुभयो, फ्याक्ट्री पनि राम्रो छ, सबै फ्याक्ट्री राम्रो छ। यहाँ पनि
सबैमा डेटहरू, सबै लेबलहरू, सबै
हामी त्यस्तो अनहाइजेनिक कुराहरू देखेका छैनौँ यहाँ पनि।
हामी पुरै हाइजेनिकमा जान्छौँ, पुरै हाइजेनिक
सर, गुनासो के भएर के भनेर आएको थियो आउनु?
समोसामा आउने त्यो पाइप।
यो सबै डेट लागेर आउँछ कारखानाबाट, हाम्रो उताबाट। यो चाहिँ आइटम कस्तो त्यो हाम्रो उतै बन्छ सबै, उतै बनेर हाम्रो काँचो समोसा छ, हजुरहरू हेर्नु सक्नुहुन्छ। फ्रिजमा छ हाम्रो काँचो समोसा चाहिँ सेमी फिनिसिङ भएर उताबाट आउँछ। अनि यता चाहिँ हामी फिनिसिङ बनेको चाहिँ देखाउँछु। हाम्रो यति मात्रै यो समोसा मात्र चाहिँ यता फ्राई हुन्छ, बाँकी चाहिँ सबै कुरा हाम्रो फ्याक्ट्रीबाट बनेर आउँछ। स्टोरहरू हामीसँग छैन, यति नै हो। गरेर
जुम ए
सर अलिकति,
त्यो एडिटिङ गरेर त्यो तिनीहरू वेब
खै अलिकति
यहाँ ल्याउँदाखेरि त यस्तो ल्यायो,
यहाँ ल्याएर यस्तो थिएन, यति सानो हल्का एकदम सानो टुक्रा।
सानो थियो।
यता देखाउनु त खै एकपटक।
यता मैले आफै देखेँ, हजुर पनि देख्नु सक्नुहुन्छ।
यो बिल त हजुरहरूको,
त्यो पठाउको बिल हो त्यो। तपाईँ जो देख्नु सक्नुहुन्छ नि, यो उहाँले क्यामेराबाट के गरेर त्यो थाहा भएन मलाई। यो यति सानोभन्दा ठुलो छैन, एकदम अलि हल्का सानो छ त्यो।
तर हात पनि देखिरहेछ क्या त्यही भएर।
खोइ देखाउनु त, यता देखाउनु त खै एकचोटि, अलिकति अलिकति देखिएन।
एकैछिन
अनि आज काठमाडौँ महानगर तपाईँहरूको यो आँगनमा अनुगमन गर्न आयो,
एकचोटि देखाउनु।
हजुर,
के भयो यहाँ, के हेऱ्यो, के पाइयो तपाईँको?
अनुगमन सर हामी सबै फुड सेफ्टी अपनाइरहेका छौँ। हाम्रो त्यसको ब्रान्डको त्यस्तो लापरवाही केही छैन। प्रोडक्ट हाम्रो भिन्नै ठाउँमा हुन्छ, अनि सेमी फिनिसिङ भएर यता फ्राई गरेर फुल फ्राई गरेर हामी दिन्छौँ समोसाहरू।
ए भनेपछि सेफ।
के जस्तै अनुगमनले के सल्लाह सुझाव दिएर गयो तपाईँहरूलाई?
अनुगमनले ठिकै छ, सल्लाह सुझाउ गयो, अब भेट्नु भनेको छ, 3 दिनमा उता बोलाउनुहुन्छ, फेरि के हुन्छ उता गएर अब दुइटै पक्षलाई बोलाएर
ग्राहकले कम्प्लेन गर्नु बित्तिकै काठमाडौँ महानगरको टिम यति बेला यहाँ आयो, तपाईँलाई अब कारवाही पनि हुन्छ होला।
नगर आयो त ठिकै छ। अब हामी गलत छौँ भने कारवाही हुन्छ, हामी गलत छैनौँ भने हामीलाई
ग्राहकहरूलाई के भन्नुहुन्छ त अब?
ग्राहकलाई त्यही छ, ठिक छ। अब के भन्ने, अब जुनसुकै अब जो छ, अब फुड सेफ्टीहरू हामी अपनाइरहेका छौँ, त्यसको लागि अब कुनैले अब आफ्नो पर्सनलको लागि ऊ पनि गर्न सकिन्छ, त्यो पनि अब त्यही भगवान् हो।
ओहो, ग्राहक भनेको भगवान हुन् तपाईँले।
अब सबै एक जस्तो हुँदैन, पाँच औँली एउटै बराबर हुँदैन, सफा स्वस्थ पर्नु ठिक छ।
सफा स्वस्थ पाउने प्रयास गर्नु पर्यो तपाईँहरूले, यसरी गुनासो फेरि नआओस् होइन त?
म त्यसो कुरा छ, म पनि छु कहीँ ग्राहक बनेर जान्छु, मलाई पनि आएछ कम्प्लेन।
ओहो,
त्यो त अब ठ्याक्कै मैले कसैलाई अब बिजनेस गरिरहेको छ त्यसलाई धम्की दिएर तेरो यस्तो गरिदिन्छु ऊ गरिदिन्छु, त्यो डिल गर्न भएन नि।
डिल गर्न भएन, त्यो त भ्रष्टाचार भयो।
ग्राहक त राम्रो ग्राहक भयो, ल ठिक छ, समस्या भयो, दोस्रोचोटि यो समस्या नहुनुहोस्, अनि तपाईँले अब फुड सेफ्टी अपनाउनु पर्यो।
यहाँ चाहिँ
तपाईँलाई त्यो समस्या यहाँ चेन्ज गरिदिन्छु, या हजुरलाई जो हुन्छ म सक्छु, जो मेरो अथोराइजमा हुन्छ त्यो म गर्न सक्छु भने। त उहाँले भन्नुभयो ल ठिक छ, म्यानेजमेन्टसँग कुरा गराऊ, म्यानेजमेन्टलाई बोलाऊ। मैले भने ठिक छ, यहाँ बसिरहेको थिएँ, उहाँ 1 घन्टासम्म बस्नुभयो। बसेर भनेपछि ठिक छ, म म्यानेजमेन्टसँग मैले कुरा गरेँ, उहाँहरू बिजी हुनुहुन्थ्यो सबै। मैले भने आज 2 बजेको टाइम दिएँ उहाँलाई कि हजुरको बिहानको टाइम हुन्छ, बिहानको टाइममा हाम्रो म्यानेजमेन्ट भेट्छ, हजुरलाई भेटेर हजुरको जो समस्याको सल्युसन छ सल्युसन निकाल्छौँ हामी। त उहाँले भन्नुभयो मलाई आज नै चाहियो, तपाईँ रेस्पोन्स गरिरहेको छैन, म तपाईँबाट अनि तपाईँको म्यानेजमेन्टबाट सन्तुष्टि भएन भन्नुभयो उहाँले।
तपाईँले त्यो समोसामा हेर्दाखेरि कस्तो लाग्छ? अब कसै कसैले त आफैले नियोजित गरेर हाल्छ होइन?
त्यस्तो पनि हुनसक्छ। अब यतिचोटिको ब्रान्ड छ, ब्रान्डमा अब बाहिर लगेपछि बाहिरको हामीलाई थाहा हुँदैन। यो समस्या यहाँ पसलभित्र आयो भयो, हामी सोल्भ गर्थेँ, हामीलाई त्यो ठिक छ, फोल्ट भयो भन्थे।
अँ अँ
अब उहाँ आफूले नै पनि हाल्न सकिन्छ, पठाउबाट पठाउनेपट्टि पनि चेन्ज गर्न सकिन्छ।
अँ पठाउमा केही पनि हुनसक्छ। अँ
अब त्यसको हामीलाई थाहा भएन बाहिर के भयो के भएन।
अँ
उहाँले भिडियो बनाएर फोटो बनाएर पठाउनु भएछ, त्यो फोटो मैले चेक गरेँ, ठिक छ तपाईँको सोल्भ गर्छु भनेको, हामीले गर्दैन भनेको होइन।
अँ
उहाँले भनेको तपाईँ फेरि मलाई पैसा दिनु पर्यो, त डिमान्ड गर्नुभएको छ उहाँले, तपाईँले न त मिडियामा जान्छु, मिडियामा महानगरमा जान्छु, अब बदनाम गर्नु ब्ल्याकमेलिङ जस्तो गर्नुभयो नि त उहाँले।
ए पैसाको पनि डिमान्ड गरे? अँ कति लाखको उहाँले मागेको?
डिमान्ड अब त्यस्तै अब डिमान्ड गर्नुभएछ, म त्यो सक्दैन, म्यानेजमेन्टले मेरोसँग बस्नु, म्यानेजमेन्टको कुरा गर्नु भनेको।
1 लाखको भनिराख्नु भएको थियो अघि। भनेपछि तपाईँहरूको त्यो अघि सामानहरू देखाइराख्नु भएको थियो त्यो चाहिँ फ्याक्ट्रीमै बनेर आउँछ सबै।
सबै फ्याक्ट्रीमा बनेर आउँछ, हामी यहाँ चाहिँ फ्राई गरेर तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ सबै फ्राई भइरहेछ।
भनेपछि सेफ्टी क्लिननेसमा कुनै पनि होइन लापरवाही छैन आँगनको।
सेफ्टी क्लिनिक्समा कुनै पनि के छैन, लापरवाही छैन, हाइजेनिक एकदम प्योर हाइजेनिक छ।
अँ
अब कसैले अब बदनाम गर्नु खोज्यो के खोज्यो, अब त्यो हामी बुझ्दैनौँ त्यसको बारे।
अनुगमन गरेर यसो कस्तो?
अहिले अनुगमन गर्नको लागि महानगरको टिम आउनु भएको छ होइन, कस्तो अब तपाईँहरूलाई नमजा लाग्यो होला किनभने यहाँ कस्टमरहरू पनि छ।
हजुर ठिक छ, होइन किनकि अनुगमन किनकि मलाई यस इन्डस्ट्रीमा 20 देखि 25 साल भइसक्यो यो इन्डस्ट्रीमा, त्यही भएर म त्यसको पुरै सेफ्टी म खुदै हेर्छु, कुन सामान खराब हुन्छ, कुन एक्सपायरी हुन्छ।
अह अह
एक्सपायरी हुन पहिल्यै हामी 2 दिन 3 दिन पहिल्यै सेपरेट राख्छौँ हामी त्यसलाई, अनि त्यसलाई फ्याक्ट्रीमा पठाउँछौँ, जुन छ रिसाइक्लिङ जो हाम्रो प्रोसेस छ प्रोसेसमा चल्छ।
अह अह जुन आँगनको ब्रान्ड छ जुन होइन,
त्यसलाई हामीले ब्रान्डलाई एकदम हाइजेनिक उ गरिरहेको छौँ क्या, चलाइरहेको छौँ हामीले, त्यस्तो त्यसमा के भन्नु छैन, गुनासो छैन।
अह अह केही छैन। मेयर साहबले आज टिम पठाउँदाखेरि पनि त्यही कुनै कुनै गुनासो छैन, के छ केही कतिपय भनिराख्नु भएको छ नि, कतिपय आयोजित होइन नियोजित पनि हुनसक्छ।
अब ठिक छ, अनि यो चाहिँ त
त्यस्तो कुरालाई चाहिँ के गर्नुपर्छ काठमाडौँ महानगरपालिकाले जसरी अहिले सक्रिय तरिकाले अनुगमन गरिरहेछ?
नगरपालिकाले ठिक छ अनुगमन गरिरहेछ, त्यसको लागि ठिकै अनुगमन चाहिने कुरामा गर्नु पर्यो। सबै चाहिँ हामी सेफ्टीहरू सबै अपनाइरहेका छौँ, फुड सेफ्टी छ हाम्रो, उता प्रोसेस प्रोडक्ट टिम छ, सबैहरूले त्यो गरिरहेछ।
कहिलेकाहीँ झुकेर पनि हुनसक्छ, फेरि गल्ती मानवीय त्रुटि हुनसक्छ,
झुकेर पनि हुनसक्छ, यो होइन महानगर छ, अब सबै गल्ती त हुन्छ, सबैबाट हुन्छ, मान्छेबाटै हुन्छ, हामीबाट हुन्छ, हजुरबाट पनि हुन्छ गल्ती।
मान्छेबाटै हुन्छ।
गल्तीको कुरा होइन, अब त्यसलाई अब कुन समय कुन साइडले उ गर्ने त्यो चाहिँ अलि
अँ जस गल्ती हुँदाखेरि पनि तपाईँले म गर्छु चिन्ता नगर्नु भन्दाखेरि पनि उहाँले पैसाको डिमान्ड चाहिँ गर्नु भयो है।
गर्नुभयो। पहिला नै मैले त्यही नै भनेको सर, खै त्यो थाहा भएन हामीलाई अब कहाँबाट आयो के फोटो आएछ त्यसमा, अब त्यस्तो देखियो, अब कहाँबाट आयो के आयो त्यो हामी रियल जुसको
के को त्यो प्लास्टिक के रहेछ समस्याभित्र चाहिँ? तपाईँलाई फोटो आएको छ भन्नुभयो, खिच्दाखेरि रियल जुसको त्यो होइन चुस्ने त्यो पाइप पनि हुनसक्छ भनिराख्नु भएको छ है।
हुनसक्छ। हजुर
भनेपछि आँगनले कुनै सेफ्टी र अथवा होइन ब्रान्डको कुरामा यस्तो लापरवाही गरेको छैन, भुलवश हुनसक्छ त्यही पनि होइन।
त्यस्तो लापरवाही गरेको छैन, त्यो अब त्यसको लापरवाही गरेको छैन हाम्रो ब्रान्डमा एकदम। तपाईँ हेर्नु सक्नुहुन्छ यो हिजोको घटना, हिजो 4 बजेतिरको घटना।
यो कति दिन अगाडिको घटना हो सर? हिजोको घटना। हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर
दर्शकवृन्द, यतिखेर हामी
आमा नमस्ते।
हजुर नमस्ते।
हजुर यो देख्नुभयो नि होइन, महानगरको टोली आएर यो आँगन स्विट पसल एकदम चर्चित मिठाई पसलमा यो अनुगमन गर्यो।
हजुर।
यहाँ स्वास्थ्यको लागि अलि हानिकारक भएर समोसामा किराहरू के के भेट्यो भनेर उज्री आएको रहेछ। कस्तो लाग्यो त्यो?
ए राम्रो लाग्यो, स्वास्थ्यको लागि राम्रो हो नि त। त्यो गर्नु नै राम्रो हो, अनुभव गर्नु नै, चेक गर्नु नै होइन, राम्रो कुरो हो।
त्यही त, यस्तो स्वास्थ्यको लागि त खेलवाड गर्नु भएन नि त।
भएन नि स्वास्थ्यको लागि यस्तो काठमाडौँको जस्तो ठाउँमा होइन खेलवाड गर्नु भएन नि त।
हो एकदम राम्रो, अरू ठाउँमा पनि गर्नु पर्यो।
ठाउँ ठाउँमा चेक गरिरहनु पऱ्यो, ठाउँ ठाउँमा हेरिदिनु पऱ्यो। बिचरा के काम यत्रो बसिरहेछन् नि।
हो, बालेनले गरेको कस्तो लाग्छ त?
बालेनले गरेको राम्रो रहेछ, अहिलेसम्म राम्रो गरिरहेछ।
राम्रो रहेछ। ए खुसी हुनुहुन्छ बालेनले गरेको कामप्रति तपाईँ?
एकदम राम्रो। यति राम्रो छैन कि यो जुन गाडाहरू बस्ने नै त्यसलाई व्यवस्थित बनाइदिनु पऱ्यो क्या।
हो
यी बिचरा गरिबहरूलाई होइन सबै गाडा उठाएर लगिदिन्छ, बिचरा अर्को फेरि किनेर ल्याउनु पर्छ, त्यो होइन, एउटा ठाउँ दिनु पऱ्यो उनीहरूलाई पनि।
हो
गरिबहरू ठुल्ठुलो यी के अरे सटरहरू लिन सक्दैनन् नि।
हो
गरिबले सानो लिएर खान त धौछ होइन, सटरलाई त्यत्रो 20-25 हजार रुपियाँ त कति तिर्न सक्छ। त्यसको लागि व्यवस्थित ठाउँ बनाइदिनु पऱ्यो उनीहरूलाई।
हो, हस् हुन्छ आमा, हस् धन्यवाद। ल
त्यसको अब उहाँले भन्नुभयो सर तपाईँको म महानगरपालिकामा जान्छु, तपाईँको 10-5 वर्ष कैद हुन्छ, म लको स्टुडेन्ट हुँ, म तपाईँमाथि केस गर्छु, तपाईँ नदी मलाई 1 लाख रुपियाँ दिनुहोस् तपाईँ भन्नुभयो उहाँले।
के भन्नुभयो उहाँले चाहिँ? आहा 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 आहा
समोसा उताबाट बन्छ कि यहीँ बन्छ? यहीँ बना ऊ त्यो अघि त्यहाँ ल्याइरहेको ए फ्राई मात्रै गर्ने हो?
यहाँ बन्दैन, उता त्यहाँ फ्राई मात्र हुन्छ, फ्राई मात्र हुने उता फ्राई मात्र हुन्छ हाम्रो।
ए केवल फ्राई मात्रै हुने हो। सुन्नु, अनि तपाईँलाई त्यो फोटो पठाएको छ भन्नुभयो होइन, त्यो जुन प्लास्टिक कस्तो छ एकचोटि देखाइदिनु त जनताहरूलाई।
हजुर त्यो फोटो म
त्यहाँ हो कि होइन, किनभने पठाउमा गएको छ भन्नु भइरहेछ, फेरि यहाँबाट लगेको हो कि होइन, के भयो, कन्फर्म भयो कि भएन सर?
पठाउमा गएको छ, यहाँबाट लगेको हो। उहाँले अब के भयो के भएन त्यो हामी जान्दैनौँ, उहाँले लगेको होइन।
लगेको चाहिँ हो, पठाउले लगेको, तर तपाईँहरूले त चिन्नुहुन्छ नि आफ्नो समस्याहरू।
अब त्यसको अब उहाँले लगेको अब पठाउले त्यो समोसा अब के भयो के भएन त्यसलाई हामीलाई धेरै थाहा छैन।
त्यसपछि उहाँले 1 लाख माग्नुभयो सिधै।
उहाँले भन्नुभयो तपाईँ मलाई 1 लाख रुपियाँ दिनुहोस्, तपाईँ म कहीँ जाँदैन, नभए तपाईँ नगरपालिकामा म हाल्छु, मिडिया बोलाउँछु, सबै तपाईँको टिकटकमा हाल्छु, सबैमा हाल्छु।
एकचोटि त्यो फोटो देखाइदिनु न, एकचोटि क्लियर हुन्छ नि।
प्रमाण छ त तपाईँसँग यो उहाँले बोलेको कुराहरू?
त्यो उहाँको मोबाइलमा सबै रेकर्डिङ छ, मैले रेकर्डिङ गरेन, हाम्रो क्यामेरा हुन्छ, सबै चिज हुन्छ, क्यामेरामा रेकर्डिङ त छैन, उहाँको मोबाइलमा सबै रेकर्ड छ।
क्यामेरामा रेकर्ड हुन्छ तपाईँको? अब उहाँले त डिलिट गर्नुहुन्छ त्यो।
उहाँले मोबाइलको रेकर्ड राखेको छ, मैले रेकर्ड राखेन त्यो।
त्यो एकचोटि फोटो चाहिँ देखाइदिनु न के हो खासमा। अब समोसामा उयो प्लास्टिक भेटायो त भन्यौ, तर हो कि होइन फेरि जनताले।
तपाईँ ग्राहकले भेटेको प्लास्टिक जुन त्यो समस्याको यही छ, तपाईँसँगै छ मोबाइलमा छ।
यही मोबाइलमा क्यामेरातिर देखाउनु। ए यो सेतो होइन, यो होइन त, यो सेतो।
हजुर यो हजुर हजुर।
ओहो ठुलै रहेछ नि।
त्यो गरेको त राम्रो हो। फेरि हाम्रो नेपालमा के छ भने कसैले अब एक अर्कालाई दुश्मनी गरिसक्ने। मैले अहिले भर्खर सुने हिसाबले यहाँ गाडी सुत्दाखेरि के भने हिजो त्यो जसले कम्प्लेन गरेको मान्छेले चाहिँ के भन्दो रहेछ भन्दाखेरि मलाई 1 लाख देऊ, 1 लाख दिए भने चाहिँ म तिमीलाई कम्प्लेन गर्दिनँ, नदिए भने तिमीलाई कम्प्लेन गर्छ। अब हाम्रो नेपालमा सबै त्यस्तै छ त्यहाँ, त्यस्तो गर्नु भएन बिचरा। यो आँगन भन्ने त मेरो घर नजिकै यहीँ हो, खाइरहेको हुन्छ हामी सधैँ खाना, जसो त गर्नु हुँदैन
है।
कस्तो छ दाइ यहाँ?
बिचरा।
भनेको एक
म यहीँ खान्छु, अझ मलाई के नराम्रोहरू के परेको छ, मैले गाउँको मेरो पर्छ होइन, त्यसले हामी मिठाई कहिले त्यो पाउभाजी।
भनेको बार्गेनिङ गरेर तपाईँको स्वास्थ्यसँग खेल्ने काम गरे त्यो व्यक्तिले जसले कम्प्लेन गरेको थियो होइन, त्यो त गलत भयो नि।
हजुर हजुर हजुर, त्यो त गलत हो नि त्यो त। अनि अहिले यहाँ उहाँहरू आउनु भएर के राम्रै छ भन्ने कुरा भयो।
हो।
अब सरकारलाई त जो सम्बन्धीले कम्प्लेन गरेर 1 लाख माग गरेर चाहिँ कसले ल्याएर कोर्टमा हाल्नु पऱ्यो नि, दोस्रो मान्छे त्यसै भन्नु पाइँदैन नि जसरी।
भनेको जे छ त्यो त प्रष्ट रूपमा आएर भन्नुपर्ने थियो उहाँले।
हजुर, भोलि यहाँ त्यो कम्प्लेन गरेर उहाँ हजुर हजुर हजुर, यो गलत हो।
कम्प्लेन गर्ने अनि बार्गेनिङ गरे पछाडि नआउने, यो चाहिँ गलत भयो। भनेको आँगनको चाहिँ कस्तो छ तपाईँले खानेकुरा खाइरहँदाखेरि?
हामीले यहाँ खाँदाखेरि राम्रो राम्रो छ, मेरो घर नजिकै यहाँ हो, कहिले छोला भटुरा कहिले समोसा हामी खाइरहेको हुन्छु।
हजुर।
अनि यो हायातले राख्न पाउँछ यो डन्डी, यो डन्डी
तारागाउँ
ए होइन।
खै बाटो
अब सबै आएर सकिरहेको।
त्यो सिङ्गम जति देखियो त सरलाई। सर हात हल्लाइदिनु पर्यो।
बाई बाई गरिदिनु पर्छ।